आदरणीय दर्शकवृन्द, ये न्युज टेलिभिजनको यो प्रस्तुति ए न्युज हेल्थमा यहाँहरूलाई स्वागत छ। म राजकुमार सराफ। हाम्रो यो नियमित प्रसारण हप्ताको हरेक बिहिबार आउँछ र यो हाम्रो प्रसारण यहाँहरूभित्र जनचेतना होस् भन्ने उद्देश्यका साथ हामी चलाउने गर्छौँ। साथै हामी हाम्रा दर्शकहरूलाई कुनै पनि रोग लाग्नुबाट बचाउनु र लागिसकेको व्यक्तिको जीवनयापन कसरी सहज हुन्छ भन्ने मुख्य उद्देश्यका साथ हामी यो कार्यक्रम चलाउने गर्छौँ र यो कार्यक्रममा विभागीय डाक्टरहरूसँग हामी प्रत्येक बिहिबार विभागीय डाक्टरहरूसँग कुराकानी गरेर यहाँहरूसँग समक्ष पुर्याउने गर्छौँ। आज यसै क्रममा हामी हाम्रा स्टुडियोमा निम्त्याएका छौँ हामी वरिष्ठ स्त्री प्रसुती रोग विशेषज्ञ ज्यूलाई। उहाँसँग हामीले आज खासमा हाम्रो समाजमा चलिरहेको महिलाहरूमा हुने विभिन्न किसिमका रोगहरूका बारेमा जान्ने प्रयास गर्छौँ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर जगदीप। सबभन्दा पहिला उहाँलाई हामी स्वागत गरौँ र उहाँबाटै एकचोटि हामी यहाँहरू समक्ष परिचय गराउन चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद। म प्रोफेसर डाक्टर जगतदीप हो। हाल अहिले नेसनल मेडिकल कलेजमा प्रोफेसरको रूपमा काम गरिरहेको छु, प्लस वीरगन्ज ओम हस्पिटलमा पनि काम गरिरहेको छु।
ओम हस्पिटलमा हजुर काम गरेको धेरै भयो वीरगन्जमा, र अर्को एउटा वीरगन्जमा स्त्री रोग सम्बन्धी स्त्रीसँग जोडेको रोग भएको कारणले र अर्को पनि एउटा क्यान्सरको कुनै कुनै क्यान्सरको पीडित पनि यहाँकोमै जाने गर्छ।
हजुर हजुर।
किनभने स्त्री र पुरुषको रोगमा स्वतः जब शरीर हाम्रो फरक छ भने रोग पनि फरक हुनै पर्ने हो। म सबभन्दा पहिला सर यहाँको परिचय त गराएँ, सबभन्दा पहिला म एउटा के कुरा जान्न चाहन्छु, यहाँ चाहिँ पुरुष र विशेषज्ञता हासिल गर्नुभएको छ स्त्री रोग सम्बन्धी। पक्कै पनि स्त्री र पुरुषमा भिन्नता हुन्छ। यदि स्त्री कुनै बिरामी छ भने यहाँलाई खुलेर भन्न अलिकति अप्ठ्यारै लाग्छ, काम गर्दा कतिको सहज हुन्छ सर?
पहिला म आफ्नो एमबिबिएस र एमएस गरिसकेपछि म सुरुमा चाहिँ चितवन मेडिकल कलेजमा काम गरेँ। एमबिबिएस गरेपछि पनि म डङ्कनमा काम गर्दाखेरि प्रायःजसो मैले हेरेको के थियो भने यो हाम्रो नेपालमा वीरगन्जमा जति पनि कम्प्लिकेटेड केसहरू भयो भने, अलिकति गाह्रो केस भयो, जटिल केस भयो भने, आमाले अप्ठ्यारो पर्ने केसहरू भयो अथवा बच्चाले अप्ठ्यारो धेरै सिरियस केसहरू आयो भने त्यतिखेरको लेभलमा उहाँहरूले रिफर चाहिँ डङ्कन नै जान्थ्यो बिरामीहरू। म डङ्कनमा एक वर्ष काम गरेको र अलमोस्ट तपाईँको यहाँको जति पनि सिरियस केसेसहरू थियो, जुन तपाईँको मोर्टालिटी जुन मर्ने खालको लाग्छ कि यो अब राम्रोसँग गरेन भने अथवा जति राम्रो प्रयास गर्दा गर्दै पनि यो मोर्टालिटी हुने केस हो भने त्यस्तो केसहरू रिफर हुन्थ्यो। अनि त्यतिखेर डङ्कनमा मैले के रियलाइज गरेँ भने हाम्रो वीरगन्जमा नेपालमा पनि एकजना राम्रो खालको यो अलिकति बुझेको रिस्क लिन सक्ने होइन, अनि मेन काउन्सिलिङ पार्ट प्रायः जसो त मैले के देखेँ भने वीरगन्ज हाम्रो यो एरियामा बिरामीहरूलाई काउन्सिलिङ गर्दाखेरि सिरियसनेस बताउँदाखेरि डराउने, त्यो जिम्मेवारी नलिन चाहने, सबै जिम्मेवारी डाक्टरमा थुपारिदिने होइन। अनि त्यसले गर्दाखेरि त्यस्तो किसिमको एकजना मान्छे वीरगन्जमा पनि चाहिएको छ भनेर यो पेसा मैले लागेको हो। एमडी सकाएपछि म चितवन मेडिकल कलेजमा धेरै वर्ष लगभग लगभग 3-4 वर्ष त्यहाँ काम गरेँ।
होइन, मैले यो किन खासमा किन सोधेको हो सर, महिला र पुरुष अहिले बिस्तारै जसरी जसरी अब शिक्षा बढ्दै गइरहेको छ, मान्छे खुल्दै गइरहेको छ, जुन यहाँले भन्नुभयो होइन, तर वीरगन्जको परिवेशमा हेर्दा पक्कै पनि अब कुनै पनि महिलाले अब त्यसमा पनि स्पेसल यहाँहरूको रोजाइ के पर्यो, भित्री पार्ट।
हो। हजुर हजुर, एक्ज्याक्ट।
अब घरकै मान्छेलाई बताउन नचाहिने, तपाईँ त जति अब डक्टरै भयो नि, बाहिरको हो नि, त्यही भएर अब डक्टर र मरिजको एउटा अब कुरो मिलेन भने, उसलाई सम्झाउन सकिएन भने पक्कै पनि इलाजमा गाह्रो हुन्छ, उपचार गर्न समस्या हुन्छ।
हो हजुर हो। समस्या एकदम सही कुरा सोध्नु भएको।
त्यही भएर मैले यो कुरा
र हामी यो पनि बुझ्नुपर्छ, महिला दिदीबहिनीहरूले के बुझिदिनु पर्यो भने तपाईँ डक्टरलाई भेट्न किन जानुभएछ, रोग भएर जानुभएको हो। अनि रोग आफ्नो रोग चाहिँ लुकाउनु पनि भएन। तपाईँले कम्फोर्ट जोनमा त्यहाँ मेल डक्टर कुनै पनि ठाउँमा, यो मात्र होइन संसारको जहाँ पनि जाँदाखेरि यदि मेल डक्टर हुनुहुन्छ भने त्यहाँ फिमेल राखेका हुन्छ र फिमेलसँग कुरा गर्नुहोस्, कुरै छैन।
त्यहाँ मेल फिमेलको कुरै छैन, यहाँ त डक्टर र रोगको र पेसेन्टको कुरा छ।
त्यो त डक्टर भएर तपाईँ बिरामी भएर जानुभएछ, रोग भएर कुरा हो। तर तै पनि हो तपाईँ कम्फोर्ट जोन हुनको लागि अब म बोल्न सक्दैन, मेल डक्टर हुनुहुन्छ भने त्यहाँ फिमेल राखेका हुन्छ, उहाँसँग कुरा गर्न मिल्यो। त्यो मेल फिमेलै भएर म डक्टर कहाँ जाँदैन भन्ने कुरा होइन, त्यहाँ चाहिँ फिमेल राखेका हुन्छ, मजाले कुरा गर्न मिल्छ। र यो प्रब्लम आज छन पनि छैन, बरु हराउँदै गइरहेछ।
बिस्तारै हराउँदै गइरहेछ।
अहिले चाहिँ एकदम राम्रो छ। त्यसो चाहिँ हामी सुनेको पनि छैन कि मेल डक्टरलाई हामी देखाउँदैन भन्ने कुरा अब चाहिँ आइरहेको छैन।
हजुर डाक्टर साहब, अब हामी फर्स्ट जेनेरेसनबाट नै सुरु गर्छौँ। म यो स्त्री रोग सम्बन्धी अहिलेको अवस्था हेर्दा वा पहिलेको पनि अवस्था हेर्दा महिलाहरूमा कुमारी महिलाभन्दा विवाहित महिलामा रोग अलि बढी च्यापेको देखिन्छ, यो किन होला सर?
अब कुमारी हुँदाखेरि कस्तो हुन्छ भने जुन अब महिलामा स्पेसली जुन हाम्रो यो रिप्रोडक्टिभ अर्गनबाट सर्ने रोगहरूलाई नै प्रायः हामी महिला रोगहरू भन्छौँ होइन। अब कुमारी हुँदाखेरि त्यो डिफेन्सहरू जुन डिफेन्स मेकानिजम हुन्छ एउटा शरीरको होइन, त्यो चाहिँ सेभ भएको हुन्छ होइन। अब विवाहित हुने बित्तिकै त्यो डिफेन्सहरू सबै तपाईँको खुल्न, जस्तै तपाईँको हाइमेनै हुन्छ त्यो रप्चर हुन्छ, रप्चर भएपछि अब मेलबाट कति इन्फेक्सनहरू सर्ने हुन्छ, अथवा त्यो फिमेललाई पनि त्यहाँ पनि नेचुरल मेकानिजम डिफेन्स तपाईँको जुन नेचुरल छ त्यो लस भएपछि त्यहाँ इन्फेक्सन सर्ने हुन्छ।
खुल्न थाल्छ।
त्यसले गर्दाखेरि धेरै रोगहरू चाहिँ आउने सम्भावना चाहिँ बढेर जान्छ।
जसरी कि अब फर्स्ट जेनेरेसनकै मैले कुरा गरेँ कुमारी र विवाहितमा, त्यस्तै अब जुन एउटा मैले बुझेअनुसार वा प्राय हस्पिटलहरूमा महिलाहरू सम्बन्धी जुन रोग देखा पर्छ त्यसै अनुसार मैले यहाँसँग सोधेको हो। खासमा महिला र पुरुष, महिला पुरुषले शारीरिक सम्बन्ध बनाउँछ, बिहेबारी भइसकेपछि पक्कै पनि शारीरिक सम्बन्ध बनाउँछ, शारीरिक सम्बन्ध बिना बच्चा हुँदैन, गर्भ बस्दैन, शारीरिक सम्बन्ध बनाउनै पर्छ। शारीरिक सम्बन्ध बनाउँदा के महिलाहरूका जुन रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यसलाई कम गर्छ र?
त्यसरी नलिउँ, यसलाई कस्तो हुन्छ भने अब यो पहिला एज पनि अलिकति बढेर गयो पहिलाभन्दा होइन। बिहा हुने बित्तिकै तपाईँको 22 वर्ष 23 वर्ष यसो हुँदै जान्छ। र अर्को कुरा के हुन्छ भने त्यहाँ इन्फेक्सनहरूको चान्सेसहरू बढ्ने भयो के। अनि जस्ट तपाईँको यो महिला पुरुष सम्बन्ध गरेर मात्र होइन, त्यो अरू धेरै फ्याक्टरहरू हुन्छ होइन। तर मेनली चाहिँ तपाईँको यो जुन रिप्रोडक्टिभ डिजिजहरू हुन्छ त्यो चाहिँ त्यहीँबाट आउने, त्यो बाटो खुल्यो नि त, बाटो खुलेपछि के हुन्छ भने अब जुन मेल छ उहाँको पनि कुनै रोग छ भने त्यहाँ सर्ने सम्भावना बढ्यो होइन। अनि लेडिजको आफ्नै जस्तै तपाईँको रिप्रोडक्टिभ अर्गनको पार्टहरू हुन्छ, त्यो पार्टको आफ्नै एउटा मेकानिजम हुन्छ, त्यो डिस्ट्रक्ट भएपछि त्यहाँबाट पनि इन्फेक्सनको डर चाहिँ बढ्छ। त यो कारण नै हो अलिकति बढी हुने भनेको यो नै हो। तर अर्को पार्टहरू पनि यसमा एज फ्याक्टर आउँछ, अरू तपाईँको जेनेटिकहरू आउँछ, धेरै कुराहरू छ जुन त्यहाँ पनि आउन सक्छ यसमा।
हजुर डाक्टर साहब, अब महिला र पुरुष बच्चा यदि बच्चा पाउनु छ भने एउटा सरकारले उनै लगाएको छ, करले होइन, बच्चा पाउनु छ भने करले होइन रहरले पाउँ, होइन?
ओके ओके हजुर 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 हजुर।
बच्चा पाउनको लागि महिला वा पुरुष दुवैको हकमा उमेर हद पनि छ कि कुनै उमेरको सीमा नै छैन?
नै उमेर हद हुन्छ। स्पेसली तपाईँको महिलाहरूले के हुन्छ भने महिला जब जन्मिन्छ नि त जन्मिने बेलामा उहाँहरूको अन्डाहरू लिमिटेड हुन्छ के लेडिजको, त्यो बिस्तारै बिस्तारै अन्डा सकिन्छ र अलमोस्ट तपाईँको 40 इयर्सको एज हुँदाहुँदै अलमोस्ट तपाईँको धेरै नै तपाईँ 80-90% अन्डाहरू सकिसकेका हुन्छ। त्यसले गर्दाखेरि जब अन्डा नै छैन भने त बच्चा कहाँबाट हुन्छ? त्यो फिमेलको हदमा त हो। मेलको हदमा के छ भने त्यस्तो ड्रास्टिकली चाहिँ 40-50 इयर्समा चाहिँ जाँदैन होइन। मेलको लागि अब जुन सेक्स नगरिकन त बच्चै हुँदैन, त त्यो सेक्सुअल प्रब्लमहरू चाहिँ अब 70 प्लस भइसकेपछि म्याक्सिमम् मेलहरूमा अब उसले इजाकुलेसनै गर्न सक्दैन। त्यसले गर्दाखेरि त स्पर्मेटोजेनेसिस त हुन्छ, अन्डा किरा त बन्छ मेलमा, नबन्ने चाहिँ होइन होइन। तर उहाँले अब सेक्सुअल पर्फर्मेन्स गर्न नसकेर त्यो बच्चा नपाएको हो। त्यो फिमेलको हदमा उमेरको चाहिँ धेरै इम्पोर्टेन्स छ। हामीले इभन सिङ्गल फ्याक्टर भन्छौँ, तपाईँको एज नै हो।
सबभन्दा ठुलो फ्याक्टर भनेको एज नै हो।
एज भनेको मिनिमम वा म्याक्सिमम कति हुन्छ?
मिनिमम त भन्ने हुँदैन, तपाईँको 40 इयर्स भइसकेपछि चाहिँ तपाईँको अन्डाको लेभल चाहिँ अन्डाको लेभल घटिसकेपछि त अन्डै आउँदैन, त बच्चा हुने त अन्डाबाट, अन्डा आएन भने त बच्चै हुँदैन।
घट्दै जान्छ।
त्यो चाहिँ एउटा एज चाहिँ 40 इयर्स हो, धेरै घट्छ 40 इयर्सपछि। मेलमा चाहिँ त्यस्तो 40-50 इयर्समा फरक पर्दैन, तर अरू अरू पार्टले गर्दा चाहिँ मेल अवश्य 50 इयर्स हुने बित्तिकै अब डायबिटिज आउँछ, डायबिटिजले गर्दाखेरि तपाईँको यो सेक्सुअल पर्फर्मेन्सहरू कम हुँदै जान्छ, अनि पर्फर्म नगरेर उहाँले चाहिँ बच्चा पाउने चाहिँ सम्भावना कम हुन्छ। तर स्पर्मेटोजेनेसिस चाहिँ मेलमा चाहिँ भइरहन्छ लामो समयसम्म, फिमेलमा अलिकति चाँडै नै सकिन्छ। त्यही भएर यसमा एजको भन्दाखेरि फिमेलमा हामीले जति चाँडो तपाईँको 30 वर्षभन्दा अगाडि नै बच्चा पाए पनि सबभन्दा राम्रो भन्छौँ हामीले। 35 वर्ष हुने बित्तिकै पनि अलिअलि कम हुन्छ, 40 वर्षपछि त धेरै कम हुन्छ, जसले गर्दाखेरि हामी ट्रिटमेन्ट गर्न गाह्रो हुन्छ। जबकि लिटरेचरमा तपाईँको 65 इयर्ससम्म पनि बच्चा पाएको मान्छे छ, नपाएको चाहिँ होइन, तर त्यो रेयर केसेसहरू हो। म्याक्सिमम् केसेसहरूमा तपाईँको 40 इयर्सपछि धेरै गाह्रो हुन्छ।
अर्को अब अहिलेको अवस्था हेर्दा बच्चा पाउनलाई पनि टेक्नोलोजी पनि धेरै अगाडि बढिसकेको छ। बच्चै चाहिन्छ भने धेरै टेक्नोलोजीहरू अगाडि बढिसकेका छन्। र अर्को एउटा एकदम रियर समस्या नै भनौँ यसलाई, जसमा एकदमै धेरै पैसा पनि लाग्छ। बच्चा त सबलाई चाहिन्छ, बिहेबारी भइसकेपछि एउटा गाउँघरतिर एउटा कहावत पनि छ, खानदानै चलाउनु छ भने बच्चा चाहिन्छ, होइन?
हजुर
यो पनि कहीँ न कहीँ सत्य पनि हो।
हो।
अर्को म यसमा एउटा के कुरा जान्न चाहन्छु डाक्टर साहब, जसमा एकदमै व्यक्तिले धेरै पैसा खर्च गर्छ। कुनै कुनै महिलामा यस्तो पनि समस्या आइपर्छ, 1-2 महिना, 3 महिना, 4 महिनासम्म गर्भ बसेको जस्तो हुन्छ, एमसी रुक्छ, तर 2-3 महिना 4 महिनापछि आफै तुहिएर जान्छ। फेरि अर्कोचोटि पनि सेम अवस्था आउँछ। यस्तो अवस्था किन आउँछ? यो के कारण हुन सक्छ?
हजुरको दुईवटा क्वेसन छ। एउटा चाहिँ यो इन्फर्टिलिटी हामी भन्छौँ, बच्चा नहुनेलाई बाँझोपन भनिन्छ। यो भनेको कस्तो छ भने यदि कुनै पनि दम्पतिले बिहे गरेको एक वर्षसम्म सँगै बस्दा बस्दै हरेक महिनामा 3 देखि 4 चोटि सम्बन्ध गर्दा गर्दै पनि एक वर्षसम्म बित्यो, बच्चा बसेन भने यसलाई हामीले बाँझोपन अथवा इन्फर्टिलिटी केस भन्छौँ। त्यसपछि त्यो डक्टर कहाँ जानु पर्यो, त्यस्तो कपाल डक्टर कहाँ गइसकेपछि डक्टरले के गर्नुहुन्छ भने अब महिलाको समस्या छुट्टैहरू हुन्छ, पुरुषको समस्या छुट्टै हुन्छ, दुईजनाको समस्या हेरेर कहिलेकाहीँ चाहिँ अब अहिले पहिला त धेरै महिलामा भनिन्थ्यो भने अहिलेकोमा के छ भने इक्वली तपाईँको मेल र फिमेल दुइटै इक्वली रेस्पोन्सिबल भन्छौँ हामीले। अब कहिलेकाहीँ महिलामा पनि समस्या आउन सक्छ, पुरुषमा आउन सक्छ, कहिलेकाहीँ दुइटैमा आउन सक्छ। र कुनै कुनै केसमा तपाईँको 5 to 10% केसमा के हुन्छ भने जहाँ जाँच गर्दा पनि कुनै पनि समस्या देख्दैन र इन्फर्टिलिटीको समस्या भइरहेको हुन्छ, त्यस्तोलाई हामी अनएक्सप्लेन इन्फर्टिलिटी भन्छौँ। यो तपाईँको बाँझोपन भयो। अब यसमा ट्रिटमेन्ट गर्दाखेरि अब पहिला त थाहा पाउनु पर्यो समस्या के छ, महिलामा छ कि पुरुषमा छ कि दुइटैमा छ कि थाहै नहुने समस्या छ भने त्यो अनुसार ट्रिटमेन्ट तपाईँको फरक उपचारै हुँदैन।
समस्या थाहा नभए त उपचारै गाह्रो हुन्छ नि।
अनि त्यसले गर्दाखेरि पहिला हामी थाहा पाउनु पर्यो। अब यो प्रोसेस अलिक लामो नै हुन्छ, जाँच गर्दाखेरि कहिलेकाहीँ तपाईँको 2 महिना 3 महिना 4 महिना पनि जान सक्छ। र यसको डिफ्रेन्ट जुन हजुरले भन्नुभयो धेरै माध्यमहरू हो, धेरै माध्यमहरू छ। कहिलेकाहीँ हामीले औषधि खुवाएर अन्डा बनाएर पनि सिम्पली अन्डा बनाए पनि भइहाल्छ। त्यसपछि कहिलेकाहीँ अब अन्डा त बन्यो तर निस्किने प्रब्लम हुन्छ, अन्डा निस्किँदैन, त्यो औषधि चलाउनु पर्छ। अन्डा निस्के पनि कहिलेकाहीँ तपाईँको पाठेघरको भित्र चाहिँ हाम्रो फेलोपियन ट्युब हुन्छ, त्यो नली ब्लक भएको भयो भने त्यहाँबाट पनि अन्डा आउँदैन, त्यो नली खोल्नुपर्ने हुन्छ। अब यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू हुन्छ। गर्दा गर्दै लास्टमा तपाईँको अब कहिलेकाहीँ केटा मान्छे किडामा अलिक समस्या छ भने किडा पनि राखिन्छ पाठेघरभित्र होइन, त्यसलाई हामी आइयुआई भन्छौँ। त्यसले पनि कहिलेकाहीँ तपाईँको अब फिमेलहरूमा दुईवटा नली ब्लक छ, अन्डा पनि बनाउन सकेन भने कहिलेकाहीँ तपाईँले हामीले कुनै कुनै केसहरूलाई हामीले आइभिएफमा जानुपर्ने हुन्छ। जस्तै तपाईँको अब आइभिएफमा कस्तो हुन्छ भने फिमेलबाट चाहिँ अन्डा लिने, मेलबाट चाहिँ तपाईँको किरा लिएर अनि ल्याबमा बच्चा बनाएर बच्चा बनिसकेपछि फेरि पाठेघरमा राख्ने हो।
हजुर डाक्टर साहब, यसमा म अर्को एउटा पछिल्लो समय देखेको महिलाहरूमा एकदमै ठुलै समस्या यसलाई भनौँ र प्राय डक्टरहरूले सल्लाह दिन्छ जबसम्म युट्रस निकालिँदैन यो समस्या नै हल हुँदैन। धेरै महिलाहरूमा अहिलेको अवस्थामा जसरी कि अब ग्यास्ट्रिक र सुगरको रोग भनिन्छ नि, त्यस्तै महिलाहरूमा एउटा रोग देखा परेको छ, श्वेतप्रदर लिकोरिया भनेको जुन प्राय डक्टरहरूमा, खास गरी जुन झोले डक्टरहरू, उहाँहरूले के सल्लाह दिनुहुन्छ, ए यो औषधि खाएर निको हुने होइन, यसलाई समयमै युट्रेस फालिदिनु भने, गर्भाशय नै निकालेर फालिदिनु भने सल्लाह दिन्छ। तर यहाँबाट म के जान्न चाहन्छु, कुनै पनि महिलालाई यदि लिकोरिया भइसकेको छ भने त्यसको उपचार सम्भव छ कि छैन, कि लास्ट उपाय त्यही नै हो कि युट्रेस निकालेर फालिदिने हो? यहाँहरू नै भन्नुहुन्छ, हजुर, यहाँहरू नै भन्नुहुन्छ कम उमेरमा गर्भाशय निकाल्नु हुँदैन, तर उहाँहरू कुन डक्टर हो यहाँ र हजुरहरू कुन डक्टर हो, यो एकचोटि क्लियर गर्नु।
धेरै राम्रो क्वेसन गर्नुभयो। हजुर, यसमा के बुझ्नु पर्यो भने कुनै पनि महिलाहरूको जुन पानी बग्ने कुरा छ, सेतो पानी बग्ने कुरा छ, यो सबभन्दा पहिला त यो एबनर्मल हुँदै होइन, नर्मल कुरा हो है।
हजुर,
किनभने यो फिजियोलोजी नै नर्मल, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने यो नर्मल हो भने किन किन कुरा गर्नु पर्यो, किन ट्रिटमेन्टमा जानु पर्यो, नर्मलै हो नि। कहिलेकाहीँ यो एबनर्मल हुन जान्छ, नहुने चाहिँ होइन है। त नर्मल कि एबनर्मल त्यो पहिला थाहा लगाउनु पर्यो। र हामीले यो तपाईँको अब यहाँ यो मिडियाबाट मैले के भन्न चाहन्छु भने कुनै पनि महिलाको हाम्रो गाइने डक्टर कहाँ जाने बित्तिकै हामीले के बुझ्छौँ भने एउटा यो साइकल हो। जस्तै महिनावारी भएको दिन एक दिन हामी भन्छौँ भने अर्को महिना आउने दिनसम्म 1 देखि 30 दिन, 1 दिन 28 दिन हामी कुरा गर्छौँ। त साइक्लिक चेन्जेसहरू हुन्छ। यसमा के बुझिदिनु पर्यो भने यदि कुनै पनि महिलाको महिनावारी भएको 10-12 दिनदेखि लिएर 17-18 दिनसम्म त्यो पानी आइरहेछ भने त्यो एब्सोल्युटली टोटली नर्मल कुरा हो, त्यो सबैले आउने कुरा हो है। अर्को कुरा अब जुन यो महिलाको शरीर हुन्छ, शरीरमा नै धेरै सासाना प्वालहरू हुन्छ, जुन प्वालबाट तपाईँको पानी नै आउने हो। कति कति ठाउँमा कस्तो छ भने अब कति महिलाहरू त्यो सफा गर्दैन भने नेचरले दिएको त्यो कुरा पनि यसरी हामी लिन सक्छौँ, त्यो सफा गरिरहन्छ। त त्यो आउने भनेको पानी नै हो। त त्यो पानीलाई हामी नेगेटिभ लिने नै भएन। त्यो पानी आउने बित्तिकै इभन तपाईँको उपचार पनि गर्नु पर्दैन, औषधि पनि गर्नु पर्दैन, त्यो नर्मल कुरा हो। अब आयो कुरा यदि त्यो पानी गनाइरहेछ, यो पानी त्यो धेरै पानी भयो भने अरूहरू रोगहरू पनि पत्ता लगाउनु पर्यो हामीले। जस्तै डायबिटिज भयो भने तपाईँको 35 इयर्स 40 इयर्सतिर आजकल धेरै डायबिटिज पत्ता लागिरहेछ मान्छेको। डायबिटिजलाई तपाईँ ठिक गर्नुहुन्छ त्यो पानी आफै स्वतः ठिक भएर जान्छ, त्यो पाठेघरको रोगै होइन। कहिलेकाहीँ इन्फेक्सन भयो भने हामीले त्यसलाई त्यो पानीलाई कल्चर गरिदिनु पर्यो। र कहिलेकाहीँ पाठेघरको मुखमा घाउ हुने डर हुन्छ, त्यहाँ इन्फेक्सन हुने डर हुन्छ, त्यो पत्ता लगाएर त्यसको ट्रिटमेन्ट गर्दाखेरि यसको उपचार हुने हो र यसको उपचार यसरी नै गर्ने हो। त्यो पानी नै बगेको खण्डमा पाठेघर निकालिदिनु पर्यो भन्ने कुरा चाहिँ यो गलत कुरा हो, त्यो चाहिँ हामीले रोक्नु चाहिँ पर्छ।
भन्नुपर्दा त्यो पाठेघर नै निकाल्नु पर्छ भने छैन, र यहाँले भनेअनुसार त्यसमा खासै औषधिको पनि जरुरी।
छँदै छैन, जरुरी नै छैन, त्यो नर्मल कुरा हो।
हामीसँग समय एकदमै थोरै हुन्छ डाक्टर साहब, कुरा गर्दै कुन बेला समय सकिन्छ थाहै हुँदैन।
हजुर,
अन्तिममा म एउटा कुरा के जान्न चाहन्छु, दुईटा कुरा अझै जान्नु, अब समय लागे नि दुईटा कुरा एकदमै आवश्यक छ। एउटा कुरा त म के जान्न चाहन्छु, बच्चा जन्मिने बेला अहिलेको अवस्थामा पहिला नर्मल घरमै बच्चा जन्मिन्थ्यो, अहिले पछिल्लो समय अब जसरी जसरी टेक्निक बढ्दै गयो, अब हस्पिटलै जानुपर्छ, प्रत्येक महिना चेकअप नै गराउनुपर्छ, डक्टरको निगरानी हुँदा हुँदै के हुन्छ कि अब बच्चा जन्मिने बेला डक्टरको निगरानी छ, फर्स्ट महिनादेखि नै 9 महिनासम्म डक्टरकै निगरानीमा छ, तर पनि बच्चा जन्मिने बेला प्राय घरमा नर्मल नै बच्चा जन्मिन्छ। ती महिला बाहिर हस्पिटलमा आयो भने त्यसलाई अपरेसनबाट बच्चा निकाल्न डक्टरहरूबाट सल्लाह आउँछ, जसमा डक्टर र यहाँ डक्टर र हस्पिटलको पनि कति ठाउँमा आरोप लागेको हामी देख्न सकिन्छ। र यसमै एउटा अझ के प्रश्न म गर्न चाहन्छु, अहिलेको अवस्थामा बच्चा जन्मिँदा प्राय बच्चा रोगी नै जन्मिन्छ, जसमा प्रमुख रोग भन्नुपर्दा जन्डिस, निमोनिया र चम्की जस्ता रोग बच्चामा आमाको कोखबाटै नै लिएर आउँछ। यो किन होला सर?
धेरै राम्रो क्वेसन गर्नुभयो। सबभन्दा पहिला त म तपाईँले दुई चारवटा कुरा एकदम स्पष्ट पार्न के चाहन्छु भने हामीले सुरुदेखि 9 महिनासम्म कुनै पनि डक्टरले चेक गरायौँ भने त्यसको एम के हुन्छ भने यो प्रेग्नेन्सी कतिको कम्प्लिकेट, कतिको जटिल हुन्छ भने पत्ता लगाउने हो र डेलिभरी हुने बेलामा यो मान्छेले धेरै समस्या नहोस्। जस्तै यो 9 महिना चेक गरेछ भने उसलाई हामीले मिनिमम तपाईँको आइरन र क्याल्सियम दिएको हुन्छ। त्यसले गर्दाखेरि कमसेकम प्रेग्नेन्सी हुने बेलामा रगतको धेरै कमी नभएर, किनभने डेलिभरी भनेको आफैमा नर्मल डेलिभरी हुने बित्तिकै ब्लिडिङ हुन्छ, त्यो धेरै ब्लड लस भयो भने हामीसँग अहिले पनि सबभन्दा बढी आमा मर्ने भनेको प्रेग्नेन्सीमा डेलिभरी भइसकेपछि ब्लिडिङ भएर हो अहिले नेपालमा हामीले है। त यो 9 महिना भेट्नुको मेन उद्देश्य के हो भने प्रेग्नेन्सी चाहिँ राम्रो होस् र डेलिभरी गर्ने हुनेलाई पनि धेरै कम्प्लिकेसन नहोस्, एउटा कुरा यो भयो। र यो 9 महिना भेट्नु नभेट्नु र डेलिभरीको बेला कुन मोडमा डेलिभरी हुन्छ यो कुनै रिलेसन छैन। तपाईँ घरमै बसे पनि 9 महिना लास्टमा जानुभयो भने अपरेसन गर्नुपर्छ भने अपरेसन गर्ने हो, नर्मल डेलिभरी हुन्छ नर्मल डेलिभरी हुन्छ। फरक के पर्छ भने यदि घरमा बसेर कहिले पनि औषधि खाएको छैन भने त्यो महिलालाई त्यहाँ धेरै गाह्रो हुन्छ, उसको रगत धेरै कम हुनसक्छ, मान्छेको ज्यान जाने खतरा धेरै बढ्छ। अर्को कुरा जहाँ हामी यो कुरा गर्छौँ कि प्रायः जसो ठाउँमा अब अपरेसन नै गरिदिन्छ भन्ने कुरा छ, यो चाहिँ तपाईँको
यो आरोप यहाँले पनि सुन्नुभएकै होला।
पनि सुनेको छौँ होइन, तर यो प्र्याक्टिसमा हामी आएपछि के देखिएछ भने यसमा यो पहिला चाहिँ अब आफैले तपाईँले अब आफै एनालाइसिस गर्नुभयो भने हामी सानो हुँदाखेरि अथवा आफ्नो आमा बुवाले सोध्यौँ भने गाउँमा भन्छ कि फलानाको 6वटा छोराछोरी जन्म्यो, 2टा मात्र बाँचेछ, 4वटा मरेर गयो। त्यो बचाउनको लागि नै अहिले तपाईँले सुन्नु भएको छ कसैको 5वटा बच्चा 4वटा छैन भनेर, छैन। किनभने यो अहिलेको यही राम्रो डक्टर भयो, राम्रोसँग तपाईँको हरेक ठाउँमा डक्टर भयो, धेरै कुरा हामीसँग जस्तै तपाईँको अब अल्ट्रासाउन्डै भयो, सिटिजी मसिन भयो, अरू डिफ्रेन्ट टाइपको टुल्सहरू छ जसले हामी पत्ता लगाउँछ पेटमा हुँदाखेरि बच्चाले त केही अप्ठ्यारो भएन। पहिला चाहिँ बच्चा दिशा खाँदाखेरि थाहा हुँदैन थियो भने अहिले दिशा खाएको छ 2-3 घन्टापछि डक्टरले जाँच गर्न थाहा पाउँछ, तर त्योभन्दा अगाडि नै हामीसँग एउटा सिटिजी मसिन छ त्यो राख्यो भने के देखाउँछ भने यो बच्चालाई केही न केही समस्या छ, आइदर दिशा खाएको छ कि अरू कुनै समस्या छ कि निस्कन खोजेर निस्कन पाइरहेको छैन भने उसको सास बच्चाको धड्कनमा तलमाथि आउँछ हाम्रो रिपोर्टमा। त त्यो तपाईँको जुन पहिला छँदै थिएन, त हामीले अब डक्टरले त्यो रिपोर्ट हेरेपछि तपाईँले भन्ने नै भयो तपाईँको बच्चाको यसो समस्या के गरौँ, त अपरेसन गर्ने चान्स त बढ्यो। त एउटा त के हो भने डेभलपमेन्ट अफ टेक्नोलोजी भयो। अर्को कुरा के छ भने अब डक्टरहरू पनि यो त डेभलपमेन्ट हो नि, धेरै रिसर्च हो, धेरै कुरा पढ्दै डक्टरले बुझ्दै जान्छ। तर यो पैसाको लागि गरिदियो भन्ने जुन कुरा छ भन्ने यदि तपाईँले त्यसरी हेर्नुहुन्छ भने जुन जुन ठाउँमा जस्तै हाम्रो नारायणी हस्पिटल छ गभर्मेन्टको, अथवा कुनै ठाउँमा जहाँ तपाईँको यो सेफ मदरहुड दिएको छ, जहाँ तपाईँको अपरेसन गर्ने पैसा लाग्दैन, त त्यहाँ डक्टरले किन अपरेसन गर्छ? हामीले सबभन्दा बढी सर्जरीको रेट त्यही ठाउँमा छ है। यदि डक्टरले जब पैसा लिने हो भने त अपरेसन गरेर पैसा पाउँदैन, नारायणमा त पैसा पाउने होइन, जहाँ सेफ मदर त्यहाँ त पैसा पाउँदैन। त त्यो ठाउँहरूमा
भन्नुपर्दा हामी यो बुझौँ, हाम्रा दर्शकहरूलाई हामी यही बुझाउन खोजेको हो, यही बुझाउन खोजेको हो।
हजुर एउटा यो बुझिदिनु पर्यो कि तपाईँ जहाँ पैसा लागिरहेको छैन त्यो ठाउँमा पुग्नु भएको छ, त्यहाँ पनि अपरेसन र डेलिभरीको रेट हेर्दाखेरि अपरेसनको रेट धेरै छ। एउटा कारण किन, अरू कारण कहिलेकाहीँ के भइदिन्छ भने अब जस्तै पाठेघरमा बच्चा छ, डेलिभरीको बेला छ, 1 देखि 10 घर खुलेपछि बच्चा हुने हो। अब 8 घर 9 घर पुगिसकेछ तर बच्चाले दिशा खायो, त्यतिखेर डक्टरले के भन्छ भने दाई अथवा बिरामीको मान्छेले बोलाएर दाई तपाईँको बच्चा यसो छ, 1 घन्टामा बच्चा डेलिभरी हुन्छ तर बच्चा दिशा खाएछ, अब यसमा यो बच्चाको रिस्क हुन्छ भन्दाखेरि बिरामीले अथवा भित्रले के भनिदिन्छ, मलाई त्यो केही पनि थाहा छैन, मेरो बच्चा ठिक हुनु पर्यो, त्यो सुन्न ठिक हुनु पर्यो।
बच्चा र आमा दुइटै ठिक हुनु पर्यो, दुइटै बाँच्नु पर्यो।
यो कुरा गरिसकेपछि डक्टरले स्ट्रेस हुन्छ, ऊ त बुझेको छ बच्चाले दिशा त खाइसकेछ होइन, अब त्यो दिशा धेरै नखाओस् भनेर बच्चाले चाँडोमा चाँडो निकाल्नु पर्यो। डक्टरले भने हुन्छ 8 घर 9 घर खुलिसक्यो, अब 1 घन्टा त बच्चा हुन्छ, अलिकति तपाईँ पनि त बुझिदिनु पऱ्यो नि। त्यो पाठेघरभित्र डक्टर छिरेर बच्चा दिशा खुवाइदिएको त होइन, अथवा जुन आमा छ त्यसले त खुवाइदिएको होइन, सबै निर्दोष छ यहाँ, त कन्डिसन त बुझिदिनु पऱ्यो नि।
कसैले खुवाइदिएको होइन,
यहाँ के हुन्छ कन्डिसनै बुझिँदैन, के भनिदिन्छ भने होइन मलाई केही पनि थाहा छैन, मेरो बच्चा र आमा दुइटै ठिक हुनु पऱ्यो र तपाईँ 9 महिनादेखि तपाईँले देखाइरहेको छु, डेलिभरी पनि तपाईँ कहाँ गराइरहेको छु। अब यसमा के हुन्छ भने त्यो सर्टेन चेन्जेसहरू हुन्छ, त्यो 9 महिना कुनै रिलेसन छैन, जोसँग देखाउँदा त्यहाँ कुनै रिलेसन छैन, आएको त्यो फिजियोलोजिकल चेन्जेसले गर्दाखेरि डेलिभरी गर्ने बेलामा कहिलेकाहीँ त्यो समस्या आउँछ। त त्यहाँ पनि अभिभावकले के बुझिदिनु पऱ्यो भने ए हुन्छ डाक्टर साहब तपाईँ राम्रोसँग कोसिस गर्नु, जे हुन्छ सँगै गरौँला, सँगै हेरौँला। डक्टरले यो तपाईँले अलिकति प्रोत्साहन दिने बित्तिकै कुनै पनि त्यो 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 बेला अपरेसन गरेर पनि खासै धेरै ठुलो कुरा हुँदैन, किनभने बच्चा अलरेडी दिशा खाइसकेको हुन्छ, तपाईँ नर्मल निकाले पनि त्यही हो, अपरेसन गरेर निकाले पनि त्यही हो। तर धेरै नखाओस् भनेर अपरेसन गरिदिनु चाँडोभन्दा चाँडो। तर तपाईँको 9 घर खुलिसकेको, 10 घर खुलिसकेको, 1-2 घन्टामा बच्चा हुन्छ भने आधी घन्टामा हुन्छ भने नर्मल गराए हुन्छ, तर भिजिटरले त्यो कुरा मानिँदैन के, त्यसले गर्दाखेरि डक्टरलाई प्रब्लम हुन्छ। र यस्तो कुराले गर्दाखेरि नै अलिकति सिजन रेट बढेको हो। प्राइभेट संस्थामा सिधै हामी भन्छौँ डक्टरलाई, होइन मलाई केही पनि थाहा छैन, मेरो बच्चा पनि राम्रो चाहियो, आमा पनि राम्रो चाहियो। त्यसले गर्दाखेरि डक्टर अलिकति स्ट्रेसमा आउँछ होइन। अनि त्यो कुरा पनि हाम्रोबाट मिस्टेक हो, त्यो अलिक बुझिदिनु पऱ्यो। र जहाँसम्म लाग्यो अपरेसन कहिलेकाहीँ हुन्छ, डङ्कनमा कति केसहरू गएको छ त्यहाँ अपरेसन गऱ्यो भने हुन्छ, आउँदाखेरि हामीसँग नर्मली डेलिभरी भएको हुन्छ। त त्यो अब्सटेटिकमा एउटा अर्को पनि कुरा के हुन्छ, अरू डक्टरभन्दा अरू फिल्डभन्दा हाम्रो अब्सटेटिकमा के फरक हुन्छ भने तपाईँ अहिले 8 बजेर 10 मिनटमा बिरामी हेर्नुभयो, तपाईँले भन्न सक्नुहुन्छ यसलाई अपरेसन गर्नुपर्छ भनेर, त्यही बिरामी 9 बजे म कहाँ आयो भने त नर्मल डेलिभरी हुनसक्छ। त्यसमा त्यो डक्टर रङ म राइट भन्ने कुरा हुँदैन। त्यतिखेर त्यो बच्चा के थियो, बच्चाको कन्डिसन के थियो, बच्चाको धड्कनमा के फरक परेको थियो, फिटल डिस्ट्रेसमा गएको थियो कि थिएन, त्यो सबै कुरा हेरेर त्यो डक्टरले भने हुन्छ। तर यसमा चेन्जेस हुन्छ। इभन यति पनि भएको छ, तल भने हुन्छ अपरेसन गर्नलाई, माथि अपरेसन रुममा लाँदा लाँदै बच्चा डेलिभरी भएको हुन्छ। र त्यो यो रङ यो राइट भन्ने कुरा हुँदैन, त्यो फिजियोलोजिकल चेन्जेस त्यो हुन्छ कहिले।
अन्तिममा डाक्टर साहब, अब जुन महिला अहिले गर्भ अवस्थामा हुनुहुन्छ उहाँले नर्मल डेलिभरी बच्चा पाउनको लागि के कस्ता उपायहरू अपनाउनुपर्छ?
हो, अब यसमा यस्तै हो कि तपाईँले हामी स्क्रिनिङ गरिराख्नु पर्यो। जस्तै अब तपाईँको मल्टिपल बच्चाहरू दुईवटा तिनवटा बच्चा छ भने त्यो तपाईँको नर्मल डेलिभरी गर्नु हुँदैन अहिलेको संसार होइन। अर्को कुरा बच्चा उल्टो छ भने गर्नु हुँदैन, अहिलेको गाइडलाइनै आयो। र तपाईँको उहाँको अब जुन खानेकुराहरू छ होइन, अब हेल्दी खानेकुराहरू खानु पर्यो, सिम्पल अलिकति घुमफिर गरिराख्नु पर्यो, सानो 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 धेरै स्ट्रेस नपर्ने गरी एक्सर्साइज पनि गर्नु पर्यो र बेला बेलामा जाँच गराइराख्नु पर्यो। अरू कुनै कुनै जस्तै डायबिटिज छ, अहिले धेरै सबैलाई डायबिटिज भइरहेको हुन्छ प्रायः जसो, हाइपरटेन्सन आइरहेछ, हाइपोथाइरोइडिजम आइरहेछ, त्यो सब कुराको स्क्रिनिङ गर्दै जाँच गर्दै जानुपर्ने हुन्छ। र अर्को कुरा हजुरले भन्नुभयो जन्मने बित्तिकै धेरै रोग लाग्छ बच्चाहरूमा, त्यो त तपाईँको जन्डिस हुनु, बच्चाले कहिलेकाहीँ चम्की आउनु जुन भन्नुभयो नि, यो त नर्मल, यो त सबै तपाईँको फिजियोलोजिकल चेन्जेसहरू हो कि, यो रोगै हुन्छ भने छैन। जन्डिस हुनु भनेको फिजियोलोजिकल पनि हुन्छ। केही दिनपछि बच्चाको भित्र तपाईँको आमाको पेटमा रहेको बच्चा निस्केपछि उसले बाहिरको इन्भाइरोमेन्टसँग कोप गर्न सक्दैन, सुरु सुरुमा केही दिन उसलाई तपाईँको फिजियोलोजिकल जन्डिसै हुन्छ, त त्यो तपाईँको रोगै लागेको भन्ने हुँदैन। र अर्को कुरा के हो भने अब बच्चाको डक्टर साहबहरू पनि धेरै एक्सपिरियन्स भयो, धेरै त्यहाँ जाँचहरू भयो। पहिला बच्चा जन्मिँदा केही जाँच हुँदैन थियो, रोग थाहा लाग्दैन थियो। आजकल के छ भने फिजियोलोजिकल भएको हुनाले के हुन्छ, पहिला रोग त भयो तर जाँचै भएन, बच्चा आफै ठिक भयो। अहिले पनि तपाईँको रोग थाहा हुन्छ, डक्टरले के भयो केही पनि त गर्दैन ल, तपाईँको बच्चाले जन्डिस भएको त गर्छ के, केही पनि गर्दैन, 2 दिन 4 दिन तपाईँको फोटोथेरापी गर्छ, घाम राखे जस्तै त हो त्यो।
सेप राख्छ
अनि त्यसले गर्दै त्यो आफै ठिक भएर जाने हो। र अरू जुन रोगहरू छ तपाईँको, जस्तै अब निमोनिया भन्नुभयो, तपाईँको अब कुनै हार्टमा प्रब्लम आउँछ, त हामी धेरै डेभलप भयौँ। तपाईँको अब अल्ट्रासाउन्ड भयो, जाँच गर्ने तरिकाहरू बढ्यो, एमआरआईहरू सबै भयो। त त्यो जाँच गर्दाखेरि कुनै रोग छ भने हामी कति रोग त हामी पेटमै पत्ता लगाउन सक्छौँ अहिले होइन, जुन पहिला चाहिँ पत्ता लाग्दैन थियो होइन। त त्यो त राम्रो कुरा हो नि, यदि कुनै रोग छ पत्ता लाग्यो, जति चाँडो पत्ता लाग्यो त्यति राम्रो कुरा हो, त्यसलाई त झन् हामीले पोजिटिभ लिनुपर्छ, किनभने जति चाँडो रोग पत्ता लाग्यो त्यसलाई त्यति चाँडो हामीले ट्रिटमेन्ट गर्न सहज रूपले गर्न सक्छौँ, त्यसलाई पोजिटिभ लिनुपर्छ।
सहज रूपले।
किन डक्टर राम्रो भयो, डेभलपमेन्ट राम्रो भयो, साइन्स अगाडि बढ्यो भने सबै कुरा राम्रो हुन्छ। अब यसैमा के हुन्छ भने हाम्रो यो सोसाइटीको मान्छेले एक्सेप्ट गर्न सक्दैन कि, जस्तै हामीले मैले कति बिरामीले अब म त 10-15 वर्ष यहीँ छु, अनि तपाईँको झन्डै झन्डै बिरामीहरूले कुनै रोग भन्दाखेरि त्यो एक्सेप्टै गर्दैन होइन। कुनै बिरामीले तपाईँको पुरै उसको यो रोग के छ होइन पुरै डिटेलमा भनिदियो भने तपाईँको ऊ भागेर जान्छ, पुरै मतलब सुन्छ पुरै मजाले, अनि तर त्यो एक्सेप्टै गर्न सक्दैन। त्यसै तपाईँको अर्को यो जुन अहिले सबभन्दा बढी नराम्रो हाम्रो समाजमा के आएछ भने अब बच्चा बस्यो, कुनै औषधि पसलमा गएर औषधि खाइदियो, बच्चा फाल्ने होइन। अब हामीले यसमा के बुझिदिनु पर्यो भने बच्चा बस्छ, हामीले महिनावारी टर्यो र हामी प्रेग्नेन्सी टेस्ट गर्छौँ, बच्चा पोजिटिभ देखाउनु बित्तिकै के हामी ठान्छौँ भने बच्चा बसेको छ औषधि खाएर फालिदियौँ भने भयो भएर, तर त्यो चाहिँ गलत कुरा हो है। यसमा के गलत कुरा छ भने बच्चा त छ, तर त्यो के बच्चा पाठेघरमै छ र पाठेघरमा छ भने त it's okay. जबसम्म तपाईँले थाहा छैन त्यो बच्चा पाठेघरमा छ र हामी औषधि खायौँ भने त्यो तपाईँको पाठेघरभन्दा बाहिर बच्चा त्यसलाई एक्टोपिक भन्छ। हामी अलमोस्ट हरेक महिनामा 2-3 केस हेरिरहेछौँ, कि तपाईँको 15 पोका 20 पोका ब्लड चढाउनु पर्ने हुन्छ, मान्छे एकदम सिरियस हुन्छ, अपरेसन गरेर निकाल्नु पर्ने हुन्छ, आइसियु हुन्छ भने तपाईँले नेपाल सरकारले यसलाई के प्रावधान गरेको छ भने तपाईँको यदि कुनै पनि महिला 18 वर्षको हुनुहुन्छ भने उहाँले मजाले गएर कुनै पनि स्वास्थ्य संस्था जहाँ तपाईँको लिस्टेड छ, जो ठाउँमा सेफ एबोर्सन हुन्छ त्यो ठाउँमा गएर हामीले मजाले आफ्नो कुरा गर्न सक्छौँ। त्यहाँको डक्टरले तपाईँले चेक गरेर औषधि दिनुहोस्, औषधि खानुहोस्। औषधि खाने खालको 63 दिनको भित्र छ भने औषधि खाएर पनि हुन्छ। 63 दिनभन्दा बढेको छ भने तपाईँको कहिलेकाहीँ एमभिए भन्छौँ हामीले, सफा गर्नुपर्ने हुन्छ, अथवा तपाईँको त्योभन्दा पनि बढी छ भने औषधि गरेर अनि गर्ने हुन्छ। 12 हप्तासम्म मजाले महिलाले गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ यो बाहिरबाट औषधि लिएर खाइदिँदाखेरि ज्यान पनि गएको हामीले देखेको छौँ र यो चाहिँ एउटा एवेरनेसको कुरा चाहिँ जान्नुपर्छ महिलाहरूमा। हजुर।
हस् डाक्टर साहब, यतिका हामीलाई समय दिनुभयो, हाम्रा दर्शकहरूलाई एकदमै गहन रूपले बताइदिनु भयो, यसका लागि धन्यवाद।
हस्, नमस्ते, thank you very much.
हजुर, उहाँ हुनुहुन्थ्यो गाइनोकोलोजिस्ट डाक्टर जगदीप। उहाँले महिलाहरूका रोगबारे र महिलाहरूलाई अहिलेको अवस्थामा गर्भधारण गर्नुपर्ने वा बच्चा जन्माउने बिचको के कतिका समस्या आउँछ, के कतिका उपचार हुन्छ भन्ने यसबारेमा उहाँले विस्तृत रूपमा जानकारी दिनुभयो। यसका लागि डाक्टर साहबलाई धन्यवाद दिँदै र डाक्टर साहबले जुन महिलाहरूको बारेमा बताउनुभयो त्यो यहाँहरू जति पनि महिला अहिले हामीहरूलाई देखिरहनु भएको छ, खासमा गर्भ अवस्था भएका महिलाहरूले आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। अब यहाँहरूबाट हामी छुटिनुपर्छ। अहिलेको लागि उत्पादन टोलीलाई धन्यवाद दिँदै म राजकुमार सराफ पनि बिदा हुन्छु। हेर्दै रहनुहोला ए न्युज टेलिभिजन। धन्यवाद, नमस्कार।